महासागरसम्म हामीले गऱ्यौँ है। चाहिँ हिन्द महासागर, अरू महासागरको छैन विशेषता, प्रशान्त र आन्ध्रको माथि धेरै हो, अरूको एक दुईवटा मात्रै छ। हिन्द महासागर। तेस्रो महासागर, तेस्रो ठुलो महासागर भनेको हिन्द महासागर। हिन्द महासागर, हिन्द महासागर चाहिँ गहिरो, ठुलोमा तेस्रो तर गहिरो चाहिँ दोस्रो है। तेस्रो ठुलो हो तर दोस्रो गहिरो हो। तेस्रो ठुलो र दोस्रो गहिरो महासागर भनेर हिन्द महासागरलाई हामी चिन्छौँ। गहिरोमा तेस्रो अनि ठुलोमा तेस्रो, गहिरोमा दोस्रो, किनकि यसको 3900 थियो यसको र आन्ध्रको 3700 थियो। हिन्द महासागरलाई चाहिँ तेलको महासागर भनेर पनि चिनिन्छ। न्यानो महासागर र बन्द महासागर भनेर पनि हिन्द महासागरलाई चिनिन्छ। न्यानो र बन्द महासागर, तेलको महासागर, न्यानो र बन्द महासागर भनेर पनि हिन्द महासागरलाई चिनिन्छ। र हिन्द महासागरलाई चाहिँ हिन्दू पौराणिक अनुसार रत्नाकर नामले चिन्ने महासागर को हो भनेपछि हिन्द महासागर। हिन्दू पौराणिक अनुसार रत्नाकर नामले चिनिने महासागर कुन हो भनेपछि हिन्द महासागर, रत्नाकर नामले चिनिने। ल यति हो हिन्द महासागरको, धेरै छैन। हिन्द महासागर भनेको ठुलोमा चाहिँ तेस्रो पर्यो तर गहिरोमा चाहिँ दोस्रो गहिरो, तेस्रो ठुलो दोस्रो गहिरो महासागर भयो। अनि यसलाई चाहिँ के भनिन्छ? तेलको महासागर भनिन्छ। हिन्द महासागर प्रयोग गरेर धेरै तेल आयात निर्यात हुन्छ है, त्यो भएर तेलको महासागर। यो अरू महासागरभन्दा न्यानो छ। अनि यो बन्द महासागर हो, चारैतिर क्लोज भएको छ बन्द महासागर। र हिन्द महासागर हो हिन्दू पौराणिक अनुसार चाहिँ रत्नाकर नामले चिनिन्छ। इङ्ग्लिस नेम इन्डियन हो इङ्ग्लिस नेम हिन्द महासागरको। र नेपालबाट सबैभन्दा नजिक पर्ने पनि यही हिन्द महासागर हो, 6000 किलोमिटरको दूरीमा छ। नेपालबाट सबैभन्दा नजिक हिन्द महासागर पर्छ, सबैभन्दा नजिकको महासागर नेपालबाट करिब 6000 किलोमिटरको दूरीमा रहेको छ हिन्द महासागर। नेपालबाट नजिकको महासागर पनि हिन्द महासागर हो। हिन्दू पौराणिक अनुसार चाहिँ यसलाई रत्नाकर नामले चिन्ने गरिन्छ है। यो रत्नाकर नामले परिचित महासागर कुन हो भनेपछि हिन्द महासागर। ल अब यसभन्दा पछि चौथो नम्बरमा छ कुमेरु महासागर। कुमेरु महासागर, यो कुमेरु महासागर चाहिँ दक्षिणमा तर सुमेरु महासागरमा कुद भनेर सम्झने है। दक्षिण कुमेरु चाहिँ दक्षिणमा पर्छ, कुद यो नबिर्सिने, दक्षिण र उत्तरमा चाहिँ कन्फ्युजन हुन सक्छ। कुमेरु चाहिँ के त दक्षिणी ध्रुवीय महासागर हो। कु भने चाहिँ कुद भनेर सम्झिने। कुमेरु महासागरलाई चाहिँ दक्षिणी ध्रुवीय महासागर भनिन्छ, दक्षिणी ध्रुवीय महासागर। यो सबैभन्दा चिसो महासागर पनि कुमेरु महासागर हो। यो कुमेरु महासागर अत्याधिक चिसोको कारणले गर्दा, भौगोलिक विकटताको कारणले गर्दा विस्तृत रूपमा अध्ययन हुन नसकेको महासागर पनि यही हो। भौगोलिक विकटताको कारणले गर्दा, विकटताको कारणले विस्तृत रूपमा अध्ययन हुन नसकेको महासागर पनि कुमेरु महासागर। भौगोलिक विकटताको कारणले विस्तृत अध्ययन हुन नसकेको, त्यही भएर यसको गहिरो भाग पनि लागेको छैन। पत्ता लागेको मध्ये स्यान्डविच हो, तर त्योभन्दा अरू खोजै भइसकेका छैन। विस्तृत अध्ययन हुन नसकेको महासागर हो, नसकेको। अब सानोमा पनि दोस्रो सानो हो यो, गहिरोमा पनि दोस्रो गहिरो हो, दोस्रो सानो दोस्रो गहिरो भयो। ल हिन्दमा कुमेरु महासागरलाई चाहिँ प्रशान्त हिन्द र आन्ध्रको एक भागको रूपमा लिइन्छ। कुमेरु महासागरलाई चाहिँ प्रशान्त आन्ध्र र हिन्द महासागरको एक भागको रूपमा हेर्ने गरिन्छ। प्रशान्त आन्ध्र र हिन्दको एक अंशको रूपमा यसलाई लिने गरिन्छ एक अंश। र यो महासागरमा चाहिँ, कुमेरु महासागरमा चाहिँ के हुन्छ, वर्षैभरि चाहिँ हिउँले ढाकिएको हुन्छ। कुमेरु महासागरमा वर्षैभरि हिउँले ढाकिएको, वर्षभरि हिउँले ढाकिएको महासागर कुमेरु महासागर। त्यही भएर अत्याधिक यो चिसो महासागर पनि हो। हुन त चिसो महासागर भने सुमेरु महासागर पनि चिसै महासागरभित्र पर्छ है। यो कुमेरु पनि चिसै हो, लगभग लगभग बराबरै चिसो हुन्। तर सुमेरुमा चाहिँ वर्षैभरि हिउँले ढाकिया हुन्छ, तर कुमेरुमा चाहिँ के हुन्छ भने आधा भाग हिउँले ढाकिया हुन्छ। यसको आधा भाग मात्रै हिउँले ढाकिया हुन्छ, तर पनि कुनै कुनै भाग अत्याधिक चिसो छ। सुमेरुभन्दा कुमेरुको कुनै भाग अत्याधिक चिसो छ, तर यो वर्षैभरि पुरै भाग हेर्दाखेरि चाहिँ पुरै भाग चिसो, यसको एउटा भाग मात्रै चिसो यसको छ कि यस्तो छ। यो वर्षभरि हिउँले ढाकिएको। यसलाई दक्षिणी ध्रुवीय महासागर भनिन्छ। दक्षिणतिर पर्छ, कुद द भने दक्षिणतिर कुमेरु महासागर। भौगर्भिक विकास विकटताको कारणले गर्दा यो महासागरको चाहिँ विस्तृत रूपमा चाहिँ अध्ययन हुन बाँकी छ। यो कति गहिरो छ भन्ने कुरोमा चाहिँ तथ्य पत्ता लगाइसकेका छैन, पत्ता लगाइसकेको मध्ये स्यान्डविच हो। अनि यो चाहिँ प्रशान्त महासागर, आन्ध्र महासागर र हिन्द महासागर सानो अंशको रूपमा, एक भागको रूपमा चाहिँ कुमेरु महासागरलाई हेर्ने गरिन्छ। र कुमेरु महासागरमा वर्षैभरि के हुन्छ त, हिउँले ढाकिएको हुन्छ। र यसभन्दा पछि सुमेरु, ल आर्कटिक भन्छ यसलाई, यसलाई साउथेन भन्छ, साउथेन, SOUTHERN, southern दक्षिणतिर, कुमेरु साउथेन दक्षिणतिर भयो है यो। अनि यो सुमेरु महासागरलाई के भनिन्छ त, यो सुमेरु महासागर सबैभन्दा सानो, कम पानी भएको पनि सुमेरु महासागर हो, सबैभन्दा कम गहिरो पनि सुमेरु महासागर हो, सबैभन्दा सानो महासागर पनि सुमेरु हो, पानीको मात्रा कम भएको महासागर पनि सुमेरु हो, पानीको मात्रा कम भएको महासागर पनि सुमेरु हो, कम महासागर पनि सुमेरु हो, कम गहिरो महासागर पनि सुमेरु हो। सुमेरुलाई चाहिँ सी अफ एटलान्टिक भनेर भनिन्छ। एटलान्टिक भने आन्ध्र, आन्ध्र महासागरको समुद्रको रूपमा लिइन्छ यसलाई। Sea of Atlantic, sea of Atlantic भनेको आन्ध्र महासागरको, एटलान्टिक भनेको आन्ध्र महासागर हो, आन्ध्र महासागरको एक समुद्रको रूपमा लिने गरिन्छ। सब सानो छ, समुद्र जस्तै भनेर मानिएको है। यो समुद्र चाहिँ होइन, महासागरमै पर्छन्, तर आन्ध्र महासागरको एउटा सानो समुद्र भनेर यसलाई चाहिँ लिने गरिन्छ। आन्ध्र महासागरको समुद्रको रूपमा सी अफ एटलान्टिक भनेर सुमेरु महासागरलाई चिनिन्छ। यो सुमेरु महासागरको आधाभन्दा बढी भाग चाहिँ पानीले हिउँले ढाकिएको छ। आधाभन्दा बढी भाग हिउँले ढाकिएको छ। पुरै हिउँले ढाकिएको भने चाहिँ कुमेरु, आधाभन्दा बढी भाग हिउँले ढाकिएको भनेको सुमेरु महासागरमा। आधाभन्दा हिउँले ढाकिएको महासागर भने सुमेरु महासागर हो। र सुमेरु महासागरलाईमा चाहिँ सबभन्दा ताजा पानी, सफा पानी पाइने भनेको सुमेरु महासागर। कम नुनिलो पानी पाइने भनेको सुमेरु महासागरमा ताजा पानी पाइन्छ, बाष्पीकरण धेरै भइरहन्छ यसमा चाहिँ। त्यही भएर त समुद्र महासागर नभएर समुद्र भन्ने हो। नदीको पानी चाहिँ यसमा मिसिरहन्छन्, नदीको पानी मिसिने हुनाले कम नुनिलो पानी यसमा पाइन्छ। कम नुनिलो पानी वा ताजा पानीको महासागर भनेर पनि यसलाई चिनिन्छ। ताजा पानी पाइन्छ यसमा, ताजा पानी, ताजा पानीको महासागर भनेर चिन्ने गरिन्छ। कम नुनिलो पानी र ताजा पानीको महासागर भनेर चिन्ने गरिन्छ सुमेरुलाई। ल ल ल, नुनिलो पानी ठ्याक्कै होइन, कम नुनिलो पानी मात्रै हो। सबै महासागरमा उत्तिकै हुन्, नुनिलो पानी कम छ। असुकुदा। ल इङ्ग्लिसमा भनिसकेको थिएँ है। परम्परा मूल्य मान्यता हिमालको बारेमा कहिले हुन्छ? परम्परा मूल्य मान्यता हिमाल भन्ने त यसैमा आउँछ। परम्परा मूल्य मान्यता अलग्गै टपिक हो, त्यो कहिले हुन्छ त्यो खै हुँदैछ, जहिले हुन्छ हुन्छ हेरौँ। ल भयो त यो प्रसाद, यो त सुमेरुको, कुमेरुको, सुमेरुको आर्कटिक भनेर भनिन्छ यसलाई। सबैभन्दा सानो पनि सुमेरु हो, पानीको मात्रा एकदमै कम हुन्छ, गहिरो पनि एकदमै कम हुन्छ यो। यसलाई सी अफ एटलान्टिक भनेर चिनिन्छ। आन्ध्र महासागरको एक भागको रूपमा यसलाई लिने गरिन्छ।
आन्ध्र महासागर एक समुद्रको रूपमा, त्यही भएर सी अफ एटलान्टिक भनेको आन्ध्र महासागर। आधाभन्दा बढी भाग चाहिँ यसले त्यसमा के छ त? हिउँले ढाकिएको छ र कम नुनिलो पानी पानो भएर कम नुनिलो पानी वा ताजा पानीको महासागर पनि सुमेरु महासागरलाई चिन्ने गरिन्छ। ताजा पानीको महासागर, यसमा के हुन्छ भने बाष्पीकरण रेट बढी हुने महासागर पनि सुमेरु है। कहिलेकाहीँ त्यसरी पनि सोधिन्छ, इभापोरेसन रेट सबभन्दा बढी हुने, धेरै पानी बाष्पीकरण यसमा हुन्छ कि बाष्पीकरण धेरै हुने कारणले गर्दा यसको पानी ताजा भएको हो। बाष्पीकरणको मात्रा अन्य भन्दा धेरै हुन्छ, मात्रा धेरै, बाष्पीकरणको मात्रा धेरै हुन्छ। धेरै भइसक्यो भने त्यहाँ के हुन्छ? ताजा पानी ताजा पानी भइराखेको हुन्छ कि। ल, अब यो महासागरमा नुनिलो त्यस्तो छैन, तर नुनिलो सबभन्दा धेरै नुनिलो भनेको सागर छ। त्यो नुनिलो सागर भने चाहिँ भूमध्य सागर हो है। महासागरमा यो नुनिलो महासागर कुन हो भन्ने चाहिँ छैन, तर सबैभन्दा नुनिलो सागर कुन हो भनेपछि चाहिँ भूमध्य सागर। भूमध्य सागर चाहिँ नुनिलो सागर हो। महासागर चाहिँ यो नुनिलो ऊ नुनिलो भन्ने छैन, कम नुनिलो मात्रै छ। ल भयो त। ल अब यसपछि ध्रुव हेरौँ। ध्रुव कति प्रकारका हुन्छन्? दुई प्रकारका हुन्छन्, उत्तरी ध्रुव र दक्षिणी ध्रुव भनेर दुई प्रकारको ध्रुवहरू हुन्छ। ध्रुव भनेको पोल्स भनेर बुझ्ने। ध्रुवहरू भनेका के हुन् त? पोल्स हुन्। यी पोल्सहरू दुईटा हुन्छन्। जस्तो यो पृथ्वी भयो, पृथ्वीको यो सबैभन्दा उत्तरको भागलाई चाहिँ के भनिन्छ त? उत्तरी ध्रुव भन्ने। पृथ्वीको सबैभन्दा उत्तरको भागलाई उत्तरी ध्रुव भन्ने र पृथ्वीको सबैभन्दा दक्षिणको भागलाई चाहिँ ध्रुव भनेर भन्ने। उत्तरको भागलाई चाहिँ उत्तरी ध्रुव, यसलाई यन पोल भनेर भनिन्छ, यन पोल। र यसलाई के भनिन्छ त? यस पोल भनिन्छ। चुम्बकमा यन र यस भनेर त पढ्नुभयो होला नि चुम्बकमा। हो, पृथ्वी पनि के हो? एक प्रकारको चुम्बकै हो। चुम्बकको जस्तै चुम्बकमा नर्थ र साउथ पोलहरू हुन्छन्। त्यो पोलहरू जति टुक्रायो भने पनि त्यो छुट्टिँदैनन् भनेर हामीले विज्ञानमा पढायो। पृथ्वीलाई पनि एक चुम्बकको रूपमा लिएको छ, पृथ्वीमा पनि चुम्बकीय शक्ति हुन्छ है। अनि यसमा पनि दुईवटा पोल हुन्छ, नर्थ पोल र साउथ पोल। एक्चुअली हुने दुईवटा पोल हुन्, तर तेस्रो पोल पनि भन्ने गरिन्छ। त्यो तेस्रो पोल भनेको कसलाई भनिन्छ त? सगरमाथालाई तेस्रो पोल, थर्ड पोल भनेर भन्ने गरिन्छ। तर त्यो साँच्चीकै थर्ड पोल होइन। अब यो नर्थ पोल र साउथ पोलको बिचमा चाहिँ सगरमाथा पर्या हुनाले सगरमाथालाई थर्ड पोलको मान्यता दिएका हुन् रबर्ट कोकले, तर एक्चुअली थर्ड पोल तेस्रो पोल हुन्छ भन्ने हुँदैन है। ल यो एकैछिन यो म लेखेको चाहिँ देखिरहेको छ कि छैन यसो कन्फर्म गर्न खोजेँ मैले। देखिरहेको छ लेखेको, खै भन्नु त। मैले ह्यान्डराइटिङ लेखा बुझिरहेछ? ल क्लियर छ अरे, मैले आन्सर पाइसकेँ, धेरैबाट क्लियर छ। अब यो सर देखिएन भनेर मलाई कमेन्ट नगर्नु होला है। अब त्यो देखिएन, तपाईँको नेट समस्या छ, त्यसमा मैले के गर्न सक्छु? वाइफाई छ भने डाटामा जाने, डाटा छ भने वाइफाईमा जाने। ल यत्रो मान्छे मध्ये दुई तिनजना बाहेक सबैले एकदम क्लियर छ भन्नुभएको छ। अब त्यसो भएपछि तपाईँकै समस्या होला, त्यो आफै म्यानेज गर्ने कसरी गर्न सक्नुहुन्छ त्यसमा मैले केही गर्न सक्दैन। ल सगरमाथाको बारेमा पढ्ने कहिले हो? फेरि मैले त्यो पहिल्यै दिनदेखि भन्दै आएको छु, तपाईँहरू त्यो यो कहिले पढ्ने, ऊ कहिले पढ्ने, ऊ कहिले पढ्ने, त्यो एउटा तरिका हुन्छ। मैले के पढाउने भनेर मैले बनाएर आएको हुन्छु, त्यो तपाईँले भन्दैमा मैले त्यो बिचमा पढाउने होइन के। मेरो लेसन प्लान अनुसार मैले पढाउँछु, जहिले पढाउँछु कुरिराख्ने सुनिराख्ने। ल उत्तरी ध्रुव र दक्षिणी ध्रुव हेरौँ। उत्तरी ध्रुवमा पुग्ने पहिलो मान्छे चाहिँ रोबर्ट पेरी अमेरिकाको। त्यो पहिलो मान्छे को हुन्, नेपाली को हुन् र पहिलो मान्छे को हुन् भनेर सोध्छ है। उत्तरी ध्रुवमा पुग्ने पहिलो मान्छे को हुन् त? रबर्ट पियरी। यी रोबर्ट पियरी कहाँका हुन् त? अमेरिकाका हुन्। यी उत्तरी ध्रुवमा कहिले पुगेका हुन् त? सन् 1909मा। सन् 1909मा अमेरिकाका रोबर्ट पियरी उत्तरी ध्रुवमा पुग्ने पहिलो मान्छे हुन् है।
यहाँ एकदमै चिसो हुन्छ, ध्रुवहरूमा चाहिँ अत्याधिक चिसो हुन्छ, सूर्यको किरण पर्दैन त्यहाँ, कहिले पर्दैन सूर्यको किरण, कहिलेकाहीँ पर्यो भने पनि एकदमै स्ल्यान्टेड पर्छ, छड्के रूपमा पर्छ। भूमध्य क्षेत्रमा चाहिँ यो बिचको भाग भने भूमध्य क्षेत्र हो, भूमध्य क्षेत्रमा चाहिँ एकदमै गर्मी हुन्छ। उत्तरी र दक्षिणी ध्रुवको क्षेत्रमा चाहिँ अत्याधिक चिसो हुन्छ। पृथ्वीको लास्ट पोइन्ट भनेको उत्तरी ध्रुव वा दक्षिणी ध्रुव दुईवटा हुन्। यो उत्तरी ध्रुवमा चाहिँ रोबर्ट पियरी अमेरिकाका हुन्, कहिले गए त 1909 मा गए। र अब दक्षिणी ध्रुवमा चाहिँ रोल्ड एमनसेन गएका थिए। यी कहाँका हुन् त? नर्वेका हुन्, नर्वेका हुन्। कहिले गएका हुन् त? 2 वर्षपछि सन् 1911 मा। 1909 मा चाहिँ रोबर्ट पियरीले उत्तरी ध्रुवमा गइन्। उत्तरी ध्रुव पत्ता लगाउने भनेर भन्दा पनि भयो है, यो पत्ता लगाउने भन्दा पनि हुन्छ। ल अब नेपाली चाहिँ नेपाली उत्तरी ध्रुवमा वासुदेव ढकाल, नेपाली जाने चाहिँ उत्तरी ध्रुवमा वासुदेव ढकाल र दक्षिणी ध्रुवमा जाने नेपाली रविन्द्र बस्नेत, नेपाली रविन्द्र बस्नेत। योभन्दा कहिलेकाहीँ चाहिँ तपाईँहरू उत्तरी ध्रुवमा जाने पहिलो नेपाली वासुदेव ढकाल नदिएको अवस्थामा चाहिँ, वासुदेव ढकाल नदिएको अवस्थामा उत्तरी ध्रुवमा जाने पहिलो नेपाली भुवन विश्वकर्मा पनि दिन सक्छ। कुरा बुझ्नुभयो नि? वासुदेव ढकाल नदिएको अवस्थामा चाहिँ भुवन विश्वकर्मा पनि दिन सक्छ। तर यो वासुदेव ढकाल नदिएको छ भने चाहिँ भुवन विश्वकर्मा लेख्ने है। किन भुवन विश्वकर्मा वासुदेव ढकाल दिएको छ भने वासुदेव ढकाल, किनभने भुवन विश्वकर्मा नेपाली त नेपाली हुन्, तर यिनी इन्डियन आर्मीबाट गएका हुन्, इन्डियन आर्मीमा कार्यरत थिए, इन्डियन आर्मीबाट उत्तरी ध्रुवमा पुगेका हुन्। त्यही भएर अब इन्डियाबाट गए, इन्डियाको नागरिकता लिएर इन्डियाबाट गएका कारणले गर्दा अब यिनलाई नेपाली नमाने भने त्यस्तो अवस्थामा चाहिँ वासुदेव ढकाल, वासुदेव ढकाल छ भने वासुदेव ढकाल, वासुदेव ढकाल यदि छैन भने भुवन विश्वकर्मा, किनकि नेपाली मूलका मान्छे हुन्, उत्तरी ध्रुवमा पुगेका, अन्टार्क्टिका पनि पुगेका हुन्। ल ल भयो, यति हो ध्रुवहरू है। दुईवटा ध्रुव मात्रै छन्, उत्तरी ध्रुव र दक्षिणी ध्रुव। उत्तरी ध्रुवमा चाहिँ 1909 मा अमेरिका वासुदेव ढकाल, दक्षिणी ध्रुवमा चाहिँ रोल्ड एमनसेन नर्वे 1911, नेपाली चाहिँ रविन्द्र बस्नेत। अब यसपछि मेनली तपाईँहरूको शिक्षक सेवामा प्राय प्रत्येक वर्ष सोधिरहेको भनेको अक्षांश र देशान्तरबाट हो। ख्याल गर्नु भएको छ कसैले? यो अक्षांश र देशान्तरबाट एभ्री इयर सोधिरहेको छ। अक्षांश र देशान्तरको बारेमा म तपाईँलाई कन्सेप्ट क्लियर गरिदिन्छु, यहाँ हेर्नुहोस् मजाले। प्रत्येक वर्ष सोधिरहेको छ है अक्षांश र देशान्तरमा। अब पहिले अक्षांशको बारेमा हामी हेरौँ। मानव यो के हो त? पृथ्वी हो। मजाले ध्यान दिएर सुन्नुहोस् है, पहिले ध्यान दिएर सुन्नुहोस्। यसमा चाहिँ तलका भनाइमध्ये कुन मिल्छ कुन मिल्दैन भन्नेमा सोधिराखेको छ यो अक्षांश देशान्तर। यो एउटा के हो? पृथ्वी हो। पृथ्वीका उत्तर र दक्षिणी ध्रुव दुईवटा ध्रुव छन्। यो के हो त? यान पोल, यान पोल भने उत्तरी ध्रुव हो। यो भने कुन हो त? यस पोल हो। यस पोल भनेको दक्षिणी ध्रुव हो। दुईवटा ध्रुव भए। अब पृथ्वीको यो बिच्चे भाग हो। यो बिच्चे भागमा, बिच्चे भाग पृथ्वीलाई ठ्याक्कै दुई भागमा विभाजन गर्ने गरी, उत्तर र दक्षिणी छुट्याउने गरी पृथ्वीलाई चाहिँ एउटा सिधा रेखाले काटेको छ भनेर मान्ने। यो रेखा इमेजिनेरी हो, काल्पनिक हो, यो साँच्चीकै रेखा छैन। पृथ्वीलाई उत्तरी र दक्षिणी ध्रुव छुट्याउने गरी काल्पनिक रूपमा काटिएको रेखा छ, एउटा सिधा रेखा छ है। यो रेखालाई हामी के भन्छौँ त? 0 डिग्री भूमध्य रेखा भन्छौँ वा अक्षांश रेखा भन्छौँ। 0 डिग्री भूमध्य रेखा हो यो। यो रेखालाई के भन्ने त? 0 डिग्री भूमध्य रेखा भन्ने है। यो रेखा कहाँ पर्छ थाहा छ? लन्डनतिर पर्छ है। पृथ्वीलाई उत्तर, यो कहिलेकाहीँ यो 0 डिग्री भूमध्य रेखा भनेको के हो पनि भनिदिन सक्छ। पृथ्वीलाई उत्तरी र दक्षिणी ध्रुव, उत्तरी र दक्षिणी ध्रुव दुईवटा ध्रुवमा छुट्याउने गरी काटिएको काल्पनिक रेखा। अब यो त डेरिभेसन त आफै लेख्न सकिन्छ। उत्तरी ध्रुव छुट्यायो, दक्षिणी ध्रुव छुट्यायो, दुईवटा ध्रुव छुट्याउने गरी काटिएको रेखा हो। यो इमेजिनरी लाइन हो, काल्पनिक रेखा हो। यसलाई के भन्ने त? 0 डिग्री भूमध्य रेखा भनेर 0 डिग्रीमा पर्छ है। ल अब यसभन्दा पछि अक्षांश रेखाको कुरा आउँछन्। अब यसभन्दा पछि यही 0 डिग्री भूमध्य रेखासँग, यो 0 डिग्री भूमध्य रेखालाई हामी देशान्तर रेखा, 0 डिग्री 0 डिग्री भूमध्य रेखासँग, सरी है, देशान्तर रेखा भने अलग हो, यो 0 डिग्री भूमध्य रेखासँग समानान्तर भएका, अब योसँग प्यारलल भएर गयो, योसँग प्यारलल गयो भने एक्चुअली यो 0 डिग्री भूमध्य रेखा कस्तो छ त? पृथ्वी त ढल्किएको छ, ढल्किएको कारणले गर्दा यो यस्तो हुन्छ है। पृथ्वी त 66.5 डिग्री ढल्किया छ नि त, त्यही भएर यो सिधा नभएर, हुन त सिधा हो तर ढल्केको कारणले गर्दा यस्तो हुन्छ। अब यो रेखासँग समानान्तर हुने गरी यसरी रेखाहरू खिचिएका छन्। 0 डिग्री भूमध्य रेखासँग समानान्तर हुने गरी उत्तर र दक्षिणी ध्रुवतिर, उत्तर र दक्षिणी ध्रुवतिर, ल पूर्व र पश्चिमतिर खिचिएका र जसले उत्तर र दक्षिण ध्रुवलाई छुट्याउँछन्। यसमा खिचिएका र छुट्याउने भन्ने फरक हो। कुनै कुनै बुकमा पूर्व र पश्चिम होला, तपाईँहरूको बुकमा कुनै कुनै उत्तर र दक्षिण होला। अब यसमा के क्लियर हुने त? यिनले के गरेका छन्? उत्तरतिर र दक्षिणतिर गएका छन्, तर पूर्वदेखि पश्चिमतिर खिचिएका छन्। त्यही भएर यसको डेफिनेसनमा पूर्वदेखि पश्चिमतिर खिचिएका पनि भन्न मिल्यो, उत्तर र दक्षिण दिशा छुट्याउने गरी खिचिएका पनि भन्न मिल्यो है। यसलाई के पनि भन्न मिल्यो? पूर्वदेखि पश्चिमतिर खिचिएका, पूर्वदेखि पश्चिमतिर खिचिएका पनि भन्न मिल्यो एउटा, किनकि पूर्वदेखि पश्चिमतिर खिचिएका छन्। यो पूर्व हो, यो पश्चिम हो। यसलाई अर्को के पनि भन्न मिल्यो? उत्तर र दक्षिण दिशातिर खिचिएका, उत्तर र दक्षिणतिर, उत्तर र दक्षिण छुट्याउने गरी खिचिएका, उत्तर र दक्षिण दिशाहरू छुट्याउने गरी खिचिएका। यसले उत्तर दक्षिण छुट्यायो, दक्षिण पनि दिशा छुट्यायो, यसरी दुईटै भन्न सक्छ। यसरी खिचिएका रेखाहरूलाई चाहिँ, यी रेखाहरूलाई के भन्ने त हामीले अक्षांश रेखा भनेर भन्ने, अक्षांश रेखा। अब सुन्नुहोस्, यो 0 डिग्री वा यसलाई भूमध्य रेखा भन्छ। यो कमा हो है, यो 0 डिग्री वा भूमध्य रेखा। यो 0 डिग्री भनेको के हो त? यो 0 डिग्री अक्षांश रेखा र यसलाई भूमध्य रेखा पनि भनिन्छ। यो मैले 0 डिग्री मात्र लेखेँ नि, 0 डिग्री मात्रै होइन, यो 0 डिग्री भयो, यो 1 डिग्री, 2 डिग्री, 3 डिग्री, 4 डिग्री, यसरी 90 जान्छन् यिनीहरू। यो चाहिँ 0 डिग्री भयो, यसलाई 0 डिग्री अक्षांश रेखा पनि भन्न मिल्यो र यसलाई के भन्न मिल्यो त? भूमध्य रेखा पनि भन्न मिल्यो। 0 डिग्री अक्षांश रेखा र भूमध्य रेखा भयो। ल अब हेर्नुहोस्, यी अक्षांश रेखाहरू यो 0 हो भनेपछि यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, 180 अक्षांश रेखाहरू 90वटा हुन्छन्। 90वटा यता हुने भए, 90वटा यता हुने भयो है। जम्मा कतिवटा हुने भयो त? 180वटा हुने भए। 180 डिग्रीसम्म हुन्छ अक्षांश रेखाहरू, 180वटा हुन्छन्। 90 उत्तरतिर हुन्छन्, 90 दक्षिणतिर हुने भयो। योभन्दा माथितिर उत्तरतिर भयो 90वटा रेखा, योभन्दा तल दक्षिणतिर पनि 90वटा रेखा। अक्षांश रेखाहरू एक एक डिग्रीमा, एक एक डिग्रीमा, एक एक डिग्रीमा खिचिएका हुन्छन्, एक एक डिग्रीमा खिचिएका हुन्छन् है। प्रत्येक एक एक डिग्रीमा खिचिएका हुन्छन् अक्षांश रेखाहरू। अनि अर्को कुरो, अक्षांश रेखा के हुन्छन् त? वृत्ताकार हुन्छन्। अक्षांश रेखाहरू पूर्ण वृत्ताकार हुन्छन्। जस्तै पृथ्वी भने त एउटा बल हो, जस्तै यो मेरो हात पृथ्वी हो, अनि अक्षांश रेखाहरू यहाँबाट यहाँ पछाडितिर पनि खिचिएका छन् कि, यसरी वृत्ताकार रूपमा खिचिएका छन् अक्षांश रेखाहरू। अनि यो अक्षांश रेखाको मेन काम के हो त? अनि अक्षांश रेखाहरूमा एउटा नबिर्सिने कुरा सुन्नु त, जहिले पनि यो भूमध्य रेखामा सूर्यको किरण सिधा पर्छ। भूमध्य रेखामा सूर्यको किरण कस्तो पर्छ? सिधा पर्छ। सूर्यको किरण सिधा परेको हुनाले यहाँ चाहिँ धेरै गर्मी हुन्छ। अनि नर्थ पोलतिर हुन्छ वा साउथ पोलतिर, ध्रुवीयतिर चाहिँ सूर्यको किरण छड्के छड्के पर्छ। सूर्यको किरण छड्के पर्ने हुनाले यहाँ के हुन्छ त? अत्याधिक चिसो हुन्छ। त्यही भएर भूमध्य रेखाबाट हामी जति जति ध्रुवतिर जान्छौँ नि, त्यति त्यति तापक्रम बढ्छ। भूमध्य रेखाबाट ध्रुवतिर गयो भने के हुन्छ? तापक्रम इन्क्रिज हुन्छ, तापक्रम बढ्छ। र भूमध्य रेखाबाट तलतिर आयो भने पनि तापक्रम बढ्छ, तलतिर आयो भने पनि तापक्रम बढ्छ, सरी तापक्रम घट्छ है, बढ्छ भने घट्छ। तलतिर आयो भने पनि तापक्रम के हुन्छ त? घट्छ। भूमध्य रेखामा तापक्रम बढी हुन्छ, ध्रुवमा त तापक्रम कम हुन्छ। जति जति भूमध्य रेखाबाट हामी उत्तरी ध्रुवतिर गयौँ त्यति त्यति टेम्परेचर कम हुन्छ र भूमध्य रेखाबाट दक्षिणतिर गयो भने पनि टेम्परेचर कम हुन्छ। तर दक्षिणी ध्रुवबाट उत्तर भूमध्य रेखातिर गयो भने चाहिँ तापक्रम बढ्छ, दक्षिणी ध्रुवबाट उत्तरी ध्रुवबाट पनि भूमध्य रेखातिर गयो भने तापक्रम बढ्छ। ल, यसमा थाहा पाउनुपर्ने कुरा यति हो।
ल भयो त, भयो कि बुझ्यो भने लेखेको नलेखेको न। प्रधान मध्याह्न रेखा अहिले म भन्छु। धेरै तापक्रमको फेरि भन्ने, तापक्रमको सुन्नुहोस् है, मैले यसलाई फेरि रिपिट गरिदिन्छु, यो प्रायः आइरहेको हुन्छ। अब मैले के भने तपाईँलाई, भूमध्य रेखामा सूर्यको किरण सिधा पर्छ भने, अब सूर्यको किरण सिधा पऱ्यो भने त तापक्रम बढी भयो है। सूर्यको किरण सिधा पऱ्यो भने के हुन्छ, तापक्रम बढी हुन्छ। अनि यहाँ चाहिँ सूर्यको किरण के पर्छ, छड्के पर्छ, यहाँ तापक्रम कम हुन्छ। अब यहाँ चाहिँ तापक्रम बढी हुन्छ, यहाँ चाहिँ तापक्रम कम हुन्छ भन्ने कन्सेप्ट थाहा पाइराख्ने। यहाँ सूर्यको किरण सिधा पऱ्यो तापक्रम बढी हुन्छ, यहाँ सूर्यको किरण छड्के पऱ्यो तापक्रम कम हुन्छ। अब यसबाट तपाईँले के थाहा पाउनु पर्यो त, यसबाट के थाहा पाउनु पर्यो त, यहाँबाट भूमध्य रेखाबाट ध्रुवतिर गयो भने तापक्रम घट्दै घट्दै जाँदो रहेछ भन्ने थाहा पाउने। इक्जाममा कन्फ्युजन गराउने पनि यही हो के, भूमध्य रेखाबाट ध्रुवतिर जाँदाखेरि तापक्रम बढ्छ भन्ने चाहिँ त्यो रङ भन्नु पर्यो। भूमध्य रेखा चाहिँ बढी तापक्रम हुन्छ, यहाँ चाहिँ कम हुन्छ। अब यहाँबाट बढ्दै बढ्दै जाँदाखेरि त यो घट्दै घट्दै जानु पर्यो, यहाँबाट तलतिर आउँदाखेरि पनि तापक्रम घट्दै घट्दै जान्छ, त्यति बुझ्नुहोस्। अनि यसको रेसिप्रोकल यहाँबाट यहाँ गयो त बढ्ने भइहाल्यो। ल यसलाई स्क्रिनसट लिनुहोस् त, लेख्ने काम पछि आफै गर्नु होला, मैले बुझाइदिने हो, पढाइदिने हो, लेख्ने त बुकमा पनि छ नि, त्यो बुकबाटै लेख्नु होला। स्क्रिनसट लिनुहोस्, आफै मिलाएर लेख्नु होला है। मिलाउन त सकिन्छ नि, यो भन्न खोजेको के हो सबै थाहा छ तपाईँहरूलाई। यो वृत्तकार हुन्छन्, एक एक डिग्रीको फरकमा खिचिन्छन्, 180वटा हुन्छन्। यो भने अक्षांश हो, यो भने 0 डिग्री भूमध्य रेखा हो, पूर्वदेखि पश्चिमतिर खिचिया हुन्छन्, उत्तर र दक्षिण छुट्टाएका हुन्छन्। यो यहाँबाट यहाँ आउँदाखेरि तापक्रम बढ्छ, यहाँबाट माथि जाँदाखेरि तापक्रम घट्छ, त्यो आफै मिलाएर लेख्ने, शिक्षकले यसो गर्नुपर्छ है। ल अब सुन्नुहोस्, यति भइसकेपछि अझ फेरि यसमा जान्नुपर्ने अरू कुरा पनि छ, थोरै कुरा, त्यसपछि यसबाट जस्तो क्वेसन आयो भने क्लियर तपाईँ। अब यो भूमध्य रेखा, यो अक्षांश रेखाको प्रयोग किन गर्छौँ त हामी? हामीलाई किन चाहियो त अक्षांश रेखा, किन चाहियो? हेर्नु त, प्रधान मध्याह्न रेखा कुन हो? म भन्छु कि यो अक्षांशपछि देशान्तर आउँछ, त्यसपछि अन्तर्राष्ट्रिय तिथि आउँछ, त्यसपछि प्रधान मध्याह्न आउँछ, सबै आउँछ, नआत्तिनुहोस् न। अब हामीलाई किन चाहियो त अक्षांश रेखा? अक्षांश रेखाले के गर्छ त, यो तापक्रम थाहा पाउने रहेछ नि त। हावापानीको अवस्था बुझ्नको लागि अक्षांश रेखा चाहिन्छ, एउटा कुरा। हावापानी थाहा भयो किन? हेर्नु त, यहाँबाट यहाँसम्म कति हावापानी छ, बिस्तारै तापक्रम घट्दै घट्दै गएको छ भनेपछि हावापानीको अवस्था थाहा पाउने रहेछ एउटा। हावापानीको अवस्था थाहा पाउनुको लागि अक्षांश रेखा चाहिन्छ, अक्षांश रेखा आवश्यक पर्छ एउटा। तापक्रम घट्दै जान्छ भने त हावापानीको अवस्था थाहा पाउने एउटा भइगयो। अर्को के गर्ने त, अक्षांश रेखाले दूरी पत्ता लगाउन पनि अक्षांश रेखाको काम गरिन्छ। यो क्वेसन सोध्छ है, अक्षांश र अक्षांश रेखामा के फरक छ? यो यी अक्षांश रेखा नै हो, अक्षांश मात्रै होइन कि सबै अक्षांश रेखा नै हुन्, अक्षांश मात्रै होइन कि अक्षांश र देशान्तर रेखा हो कि यो रेखा छुट्यायो लेख्नको लागि। ल अब हेर्नु त, हावापानीको अवस्था पत्ता लगाउन र दूरीको अवस्था पत्ता लगाउन अक्षांश रेखा गरिन्छ। अनि 1 डिग्री अक्षांश रेखा बराबर 111 किलोमिटरको दूरी हुन्छ, यो पनि बुझिराख्नु होला है। 1 डिग्री अक्षांश रेखा बराबर कति दूरी हुन्छ त? 111 किलोमिटर दूरी हुन्छ। अब सुन्नुहोस्, अब कहानी यहाँनिर आउँछ। के कहानी आउँछ त? नेपालको अक्षांश हामीले नेपालको भूगोलमा पढ्यौँ, नेपालको अक्षांश कति हो? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटको उत्तरी अक्षांशमा नेपाल हो भन्यो हो। यो 26 डिग्रीदेखि मिनट छोडिदिउँ है, 26 डिग्रीदेखि 30 डिग्रीसम्म चाहिँ नेपालको अक्षांश छ, हो कि होइन? नेपालको अक्षांश कति हो? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटको उत्तरी अक्षांश हो नेपालको। भन्यो 26 डिग्री अक्षांश कसको हो त? यो झापाको हो। यो 30 डिग्री अक्षांश कसको हो त? हुम्लाको हो। अब सिम्पली हिसाबमा के अक्षांश थाहा भयो भने अब झापा र हुम्लाको डिस्टेन्स कति छ थाहा पाउन सक्छौँ। झापाको 26 हो, हुम्लाको 30 भने कति डिग्रीको फरक पर्यो? 4 डिग्रीको फरक पर्यो। 4 डिग्री फरक पर्यो। 1 डिग्री बराबर कति किलोमिटर हुन्छ अरे? 111 किलोमिटर हुन्छ। 1 डिग्री बराबर डिस्टेन्स कति हुन्छ? 111 किलोमिटर हुन्छ। भने 4 डिग्री बराबर यसलाई 4ले गुणा गर्नुहोस्, हुम्लाको र झापाको डिस्टेन्स आयो। हो, त्यही भएर नेपालको र अमेरिकाको डिस्टेन्स पत्ता लागेको यसरी हो। अमेरिकासम्म गएर यस्तो त्यो टेप लिएर त मान्छेले नापेनन्, त्यहाँको अक्षांश र यहाँको अक्षांशको हिसाब गरेर डिस्टेन्स पत्ता लगाएका हुन्। कहिलेकाहीँ यो दूरी पत्ता लगाऊ भनिदिन सक्छ है, दूरी पत्ता लगाऊ भन्यो भने डिग्री हेर्ने, दुइटैको डिग्री हेर्ने, कति डिग्री फरक छ घटाउने, 1 डिग्री बराबर 111 किलोमिटर हुन्छ, त्यसरी पत्ता लगाउने। ल, यो हो अक्षांशको बारेमा यति हो जान्नुपर्ने। अब हामी अब कुन अक्षांश रेखालाई के भनिन्छ भन्ने पनि छ एउटा, यति यति भन्दै थपिँदै गएको छ। ल, कुन अक्षांश रेखालाई के भनिन्छ भन्ने छ है। ल, कसु मकु, यसै सम्झिने हो नि त, क सु म कु, कसु मकु, यो कसु मकु भनेर सम्झिने। यो क भनेको कर्कट रेखा हो, कर्कट रेखा भनेको कति हो? 23.5 डिग्री, एउटा 23.5 डिग्री हुन्छ, 23.5 डिग्री यो उत्तरतिर छ, उत्तरतिर छ नि त, यो भूमध्य रेखाबाट उत्तरतिर छ, भूमध्य रेखाबाट 23.5 डिग्री उत्तरतिर भएको रेखालाई चाहिँ के भन्ने त? कर्कट रेखा भन्ने। यो क भनेको कर्कट रेखा है, क भनेको कर्कट रेखा, म भनेको मकर रेखा। अब 23.5 डिग्री दक्षिणतिर भएको रेखालाई चाहिँ के भन्ने त? मकर रेखा भन्ने। यो म भनेको म यता उतातिर लेखिदिन्छु है। यसमा 23.5 र 66.5 डिग्री मात्र सम्झिने हो। एउटा के हुन्छ त? 23.5 डिग्री उत्तर हुन्छ, उत्तरी, एउटा 66.5 डिग्री उत्तरी, 23.5 डिग्री उत्तरी, 66 अलिक माथि होला नि, 66.5 डिग्री उत्तरी, अनि 23.5 डिग्री दक्षिणी र 66.5 डिग्री दक्षिणी, चारवटा अक्षांश रेखा पढ्नु पर्यो। 23.5 डिग्री दक्षिणी र अर्को 66.5 डिग्री, 66.5 डिग्री दक्षिणी। अब यो किन हो त? यो 23.5 र 66.5 मात्रै किन चाहियो हामीलाई भन्ने होला। फेरि किन चाहियो थाहा छ? पृथ्वी चाहिँ 66.5 डिग्रीमा ढल्किएको छ, त्यही भएर 66.5 चाहियो है। अनि सूर्यको किरण पृथ्वीमा 23.5 डिग्रीको हिसाबमा आउँछ, त्यही भएर 23.5 चाहियो। यो दुईटा मात्र चाहियो। अब हेर्नु त, यो सु क म कु माथिबाट लेख्दै जाने, 66.5 डिग्री उत्तरी अक्षांश रेखा छ भने त्यसलाई चाहिँ सुमेरु वृत्त भन्ने, 23.5 डिग्री उत्तरी छ भने कबाट कर्कट रेखा भन्ने, कहिलेकाहीँ त कर्कट रेखा भनेर सुन्नु होला, कर्कट रेखा भन्ने। 23.5 डिग्री उत्तरी छ भने के भन्ने त? कर्कट रेखा भन्ने। 23.5 डिग्री दक्षिणी छ भने यसलाई के भन्ने त? मकर रेखा भन्ने। र 66.5 डिग्री दक्षिणतिर छ भने यसलाई के भन्ने त? कुमेरु वृत्त भन्ने, कुमेरु वृत्त भन्ने। हेर्नु त, 66.5 डिग्री उत्तर छ भने सुमेरु वृत्त भयो है, अनि 23.5 डिग्री उत्तर छ भने कर्कट रेखा भयो, अनि 23.5 डिग्री दक्षिण छ भने मकर रेखा भयो, अनि त्यसभन्दा 66.5 डिग्री दक्षिण छ भने चाहिँ के भयो त? कुमेरु वृत्त भयो। अब सुन्नुहोस्, यो कर्कट रेखा छ नि, यो कर्कट रेखामा चाहिँ 16वटा देश पर्छन्। यो कहिले कतिवटा देश पर्छन् भन्ने सोध्न सक्छ। यो कर्कट रेखामा कतिवटा देश छन् त? 16वटा देश छन्। मकर रेखामा कतिवटा देश छन् त? 10वटा देश छन्। कर्कट रेखामा कतिवटा देश? ए 13, 16 भन्छु, 13 लेख्छु। कर्कट रेखामा कतिवटा देश? 16वटा देश। मकर रेखामा कतिवटा देश त? 10वटा देश चाहिँ मकर रेखामा पर्छन्। ल, अनि यो बिचको रेखालाई के भन्छौँ त हामी? भूमध्य रेखा भन्छौँ। भूमध्य रेखामा 13वटा देश पर्छन् है। बिचको रेखालाई भूमध्य रेखा भन्ने, भूमध्य रेखामा 13वटा देश पर्छन्। ल, अब सिद्धियो यसको बारेमा। अब आउँछ देशान्तर रेखा। अब देशान्तर रेखा बारेमा मजाले हेर्नुहोस्, त्यसभन्दा पछि प्रधान मध्याह्न रेखा भने पनि त्यसैमा आउँछ देशान्तरमा। ए आउँछ के आउँछ, पूर्वमा 2 बज्दा यता कति बज्छ अनि त्यो पत्ता लगाउने अक्षांशले भयो देशान्तर। अब हामी पढ्दैछौँ, अक्षांश सकियो, अब देशान्तर। यो अघिदेखि मलाई तपाईँले कमेन्ट गरिरहेको कुरा प्रधान मध्याह्न भनेका हो, प्रधान मध्याह्न भनेका हो, भनेको भने भनेको भने बिस्तारै आउँछ त म भन्दैछु, त्यो देशान्तरमा आउँछ। ल, अब देशान्तर रेखा हेर। ल, अब यो पृथ्वी मानौँ, पृथ्वीलाई अघि अक्षांश रेखा आउँदाखेरि यसरी काटेको थियो, तेस्रो रूपमा काटेको थियो।
अब देशान्तरमा चाहिँ के गर्ने हामीले? ठाडो रूपमा काट्ने, यसरी ठाडो रूपमा काट्ने है। हो, यही रेखालाई भन्ने हो क्या प्रधान मध्याह्न रेखा। यसलाई चाहिँ 0 डिग्री देशान्तर रेखा पनि भन्छन्। पृथ्वीलाई यसरी ठाडो गरी काटेको रेखा छ भने पृथ्वीको उत्तर र दक्षिणतिर जोडिएको वा पृथ्वीको पूर्व र पश्चिम दिशा छुट्याउने, यसलाई दुई प्रकारले भन्न मिल्यो। उत्तर र दक्षिणतिर जोडिएको पनि भन्न मिल्यो, पूर्व र पश्चिम छुट्याउने पनि भन्न मिल्यो। राइट भयो, पूर्व र पश्चिम छुट्याउने भने पनि राइट भयो। यो एउटा काल्पनिक रेखा हो, यो पनि काल्पनिक रेखा हो है। योसँग समानान्तर हुने गरी अर्धवृत्ताकार, यी चाहिँ पुरै वृत्ताकार हुँदैन, अर्धवृत्ताकार हुन्छन्। यस्ता 180वटा पूर्वतिर हुन्छन्, 180वटा पश्चिमतिर हुन्छन्। 180वटा चाहिँ पूर्वतिर छन्, 180वटा यो प्रधान मध्याह्नबाट पश्चिमतिर छन्। यसलाई 0 डिग्री देशान्तर पनि भन्ने, यसलाई प्रधान मध्याह्न पनि भन्ने, प्रधान मध्याह्न रेखा पनि भन्ने। आयो अहिले प्रधान मध्याह्न, अघिदेखि त्यो प्रधान मध्याह्न प्रधान मध्याह्न भनेर भनेको भने। ल अब हेर्नुहोस्, अब के हुन्छ त? यी चाहिँ कति हुन्छ? 180वटा हुन्छन्। प्रत्येक एक एक डिग्रीकै फरकमा खिचिएका हुन्छन्, यिनीहरू पनि एक एक डिग्रीकै फरकमा खिचिएका हुन्छन् हो। अनि 360वटा हुन्छन्, कहिलेकाहीँ 361 पनि भन्या हुन्छ। किन थाहा छ? यसलाई जोडेर 361 हुने भयो। उसरी त 360वटा हुन्, यसलाई जोडेर 361 हुने हुन् के। अनि त्यसभन्दा पछि यी 180 पूर्व 180 पश्चिम हुन्छन् हो। अनि यो देशान्तर रेखाको मुख्य काम के हो त? यसको काम भनेको समय पत्ता लगाउने हो। यसको काम भनेको समय पत्ता लगाउने काम हो। अक्षांश रेखाहरूले हावापानी र दूरीको अवस्था पत्ता लगाउँथ्यो, तर देशान्तर रेखाले के पत्ता लगाउँछ त? समय पत्ता लगाउँछ। 1 डिग्री देशान्तर रेखा बराबर 4 मिनटको समय फरक पर्छ। 1 डिग्री देशान्तर रेखा भनेको 4 मिनटको समय पर्छ। अब अघिदेखि पूर्वमा यति बज्यो, पश्चिममा कति बज्यो भन्ने सुन्नुहोस्। नेपालको अन्तर थाहा हुनु पर्यो नि, पूर्व पश्चिम भनेर हुन्न नि त, देशान्तर थाहा हुनु पर्यो। अब नेपालको ताप्लेजुङ सबभन्दा पूर्वी बिन्दु ताप्लेजुङ मानौँ, पश्चिम बिन्दु चाहिँ कञ्चनपुरको दोधारा मानौँ। नेपालको देशान्तर कति हो त? 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट हो। 80 डिग्रीदेखि 88 डिग्रीसम्म नेपालको देशान्तर छ। 80 डिग्री भनेको कञ्चनपुर हो, 88 डिग्री भनेको ताप्लेजुङ हो। अब 80 डिग्रीदेखि 88 डिग्रीसम्म कति डिग्रीको फरक भयो त? देशान्तरमा 1 डिग्री बराबर कति मिनट हो? 4 मिनट हो। 8 चौको 32 मिनट चाहिँ समय अन्तर हुन्छ। ल, 1 डिग्री बराबर 4 मिनट समय अन्तर हुन्छ। ल, फेरि के भन्नु पर्यो? 1 डिग्री बराबर 4 मिनट समय फरक पर्छ। नेपालको पश्चिम बिन्दु कञ्चनपुरको 80 डिग्री देशान्तरमा पर्छ, पूर्वी बिन्दु चाहिँ 88 डिग्री देशान्तरमा पर्छ। 80 डिग्री र 88 डिग्री भने कति डिग्री फरक भयो? 8 डिग्री भयो। 8 चौको 32। 0 डिग्री बराबर कति समय फरक पर्छ? 0 डिग्री बराबर कति समय हुन्छ? अब 0 डिग्री भनेको कति हुने हो? कति हुन्न बराबर हुन्छ। 0 डिग्री देशान्तर कहाँ छ थाहा छ? त्यो 0 नभए म थाहा पाउँदैन त्यो। ल, अब यो देशान्तरको बारेमा क्लियर भयो त सबैलाई? अक्षांश देशान्तरको बारेमा क्लियर हो अब? यसबाट चाहिँ तलका मध्ये कुन मिल्छ कुन मिल्दैन भनेर सोध्छ। 1 डिग्री बराबर 4 मिनट, 360वटा हुन्छन्, एक एक डिग्रीको फरकमा हुन्छ है, भयो। यसको काम समय पत्ता लगाउने हो। ल, अब यसमा के आउँछ त? एउटा अन्तर्राष्ट्रिय तिथि रेखा भन्ने सुन्नुहोस्, त्यसको बारेमा सुन्नुहोस् है। यो अन्तर्राष्ट्रिय तिथि रेखा भन्ने सुन्नुमा होला नि, अन्तर्राष्ट्रिय तिथि रेखा छ एउटा तिथि रेखा। यो अन्तर्राष्ट्रिय तिथि रेखा भने चाहिँ के हो त? यो देशान्तरको जब परिकल्पना आयो, देशान्तरको परिकल्पना आयो भने एउटा समस्या ल्यायो यसले। के समस्या ल्यायो त? एउटै देशभित्र पनि फरक फरक समय भयो है। एउटै देशभित्र के भयो त? फरक फरक समय भयो। अब फरक फरक समय त एउटै देशभित्र त मान्ने हुँदैन, देशको त एउटै समय निर्धारण गर्नु पर्यो नि त। जस्तै नेपालको पूर्वको समय र पश्चिमको समय फरक हुन्छ, तर त एउटै समय लागू गरेको छ। कहिलेदेखि? 2042 साल वैशाख 1 गतेदेखि। कसलाई आधार मानेर? गौरीशङ्कर हिमाललाई आधार मानेर। 42 साल वैशाख 1 गतेदेखि गौरीशङ्कर हिमाललाई आधार मानेर के गर्यो त? नेपालले एउटै समय निर्धारण गर्यो। हो, त्यो एउटै समय निर्धारण गर्नको लागि, एउटै देशमा पनि अलग अलग समय नहोस् भन्नको लागि यो अन्तर्राष्ट्रिय तिथि रेखाको कन्सेप्ट ल्याएको हो। यो कस्तो हुन्छ त? बाङ्गोटिङ्गो हुन्छ। अब यहाँबाट यस्तो यस्तो जस्तो पनि हुनसक्छ। यो यसले के गर्छ त? सबै एउटै देशान्तरमा लिन खोज्छ, सबैलाई एउटा बनाउन खोज्ने हो कि, त्यही भएर बाङ्गोटिङ्गो हुन्छ। समुद्रमा फेरि सिधा हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा चाहिँ समुद्रमा सिधा खिचिया हुन्छ, अरू बेला बाङ्गोटिङ्गो बाङ्गोटिङ्गो गरी खिचिया हुन्छ। यसले यो खिच्नको मेन कारण के हो त? एउटा देशमा यो समय एउटै बनाउनुको लागि अन्तर्राष्ट्रिय तिथि रेखा खिचिएको हुन्छ कि। अब यो एउटा अन्तर्राष्ट्रिय तिथि रेखामा पर्ने देशान्तर एउटै हुन्छ। अब यहाँको र यहाँको समय एउटै बनाउनु पर्यो। कुनै देश यहाँबाट यहाँ छ भने यस्तो खिचिया हुन्छ, कुनै देश यहाँबाट यस्तो यस्तो गएको छ भने देश जहाँ जहाँ गएको छ उस्तो उस्तै खिचिदिया हुन्छ। यसरी बाङ्गो टिङ्गो पारेर खिचिएको हुन्छ, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। ल, अब यसभन्दा पछि अक्षांश रेखामा सुन्नुहोस् है। यो अक्षांश रेखामा देशान्तरमा त हुँदैन। यो अक्षांश रेखा यो कति हो? 0 डिग्री हो। यो 0 डिग्री अक्षांश रेखा हो। अब अक्षांश रेखाबाट 5 डिग्री काउन्ट गरौँ त, 1 2 3 4 5। ल, यो लाइन चाहिँ 5 डिग्रीको हो। यो लाइन 5 डिग्री उत्तरतर्फ, 5 डिग्री दक्षिणतर्फ। अक्षांश रेखाको 5 डिग्री उत्तर र 5 डिग्री दक्षिण, 5 डिग्री अक्षांश रेखालाई चाहिँ डोलड्रम भनिन्छ। 5 डिग्री अक्षांश रेखा उत्तरी रेखा र 5 डिग्री दक्षिणी रेखालाई चाहिँ के भन्ने त? डोलड्रम भनेर भन्ने है। अब यसभन्दा पछि यो 5 डिग्रीको सकियो। अब 15 डिग्री, यो 15 डिग्रीदेखि 20 डिग्रीसम्म, यो 15 डिग्री हो, यो 15 डिग्री हो, यो चाहिँ कति हो? 20 डिग्री हो। यो चाहिँ कति हो त? 5 5 डिग्री हो। यो 5 5 हो है। यो 15 देखि 20 र 15 देखि 20 डिग्रीको अक्षांश रेखालाई चाहिँ के भन्छौँ त हामी? घोडे अक्षांश भनेर भन्ने। घोडे अक्षांश। 5 डिग्रीको अक्षांश रेखालाई चाहिँ डोलड्रम भनिन्छ। 15 देखि 20 डिग्रीको अक्षांश रेखालाई चाहिँ हामी के भन्ने? घोडे अक्षांश भनिन्छ। र 30 देखि 25 डिग्रीको अक्षांश रेखालाई चाहिँ व्यापारिक वायु भन्ने। व्यापारिक वायु, ट्रेड विन्ड, ट्रेड विन्ड भनेर भन्छौँ है। 15 देखि 25 देखि 15 देखि 20 को घोडे अक्षांश, 30 देखि 35 हो, 50 होइन, 30 देखि 35 सम्मको अक्षांश रेखालाई चाहिँ के भन्ने त? ट्रेड विन्ड, व्यापारिक वायु भनेर भन्ने। ल, 5 डिग्री डोलड्रम 15 देखि 25 हो होइन, सरी 20 होइन, 15 देखि 25 सम्म हो। 15 देखि 25 सम्मको लागि चाहिँ घोडे अक्षांश, 30 देखि 35 सम्मको लागि चाहिँ ट्रेड विन्ड र एउटा चाहिँ 40 देखि 60 हुन्छ एउटा अर्को, 40 देखि 60 सम्मको लागि चाहिँ गर्जनेवाला चालिसा, 40 देखि 60 चाहिँ गर्जनेवाला चालिसा है, गर्जनेवाला चालिसा भन्छ। फेरि भन्ने है, म आफै भन्दैछु है, सुन्नुहोस् है फेरि। 0 डिग्रीलाई चाहिँ भूमध्य भयो त्यो, 5 डिग्रीसम्म, 0 देखि 5 डिग्रीसम्मलाई डोलड्रम भन्ने, 15 देखि 25 डिग्रीसम्मको लागि घोडे अक्षांश भनिन्छ, 30 देखि 35 डिग्रीसम्मको लागि चाहिँ व्यापारिक वायु भनिन्छ, 40 देखि 60 सम्मको लागि चाहिँ गर्जनेवाला चालिसा भनिन्छ। ल यही हो है, अलिक राइट छ। ल भयो।
ल अब भूकम्प हेरौँ। अब पहिले भूकम्प हेरौँ, नदी नदी ल भूकम्प हेरौँ है। अब ल जिरोलाई फेरि जिरो त अक्षांश रेखा भयो त, भूमध्य रेखा, 0 डिग्री अक्षांश वा भूमध्य, यसलाई 0 डिग्री अक्षांश पनि भनिन्छ, भूमध्य पनि भनिन्छ। अब चाहिँ भूकम्प, भूकम्प भूकम्प दुई प्रकार। भूकम्प भनेको के हो त? पृथ्वी हलचल हुनु, पृथ्वी हलचल हुने, भाइब्रेसन हुने, पृथ्वीको हलचल भने चाहिँ भूकम्प भयो। भूकम्पको डेफिनेसन लेखिहाल्नुहुन्छ, त्यो थाहा छ भूकम्प कतिले अनुभव गर्नुभएको छ होला। भूकम्प दुई प्रकारका हुन्छन्, एउटा हो भर्टिकल लम्बीय भूकम्प, यसलाई चाहिँ लम्बीय भनिन्छ। अर्को भूकम्प हो हाम्रो क्षितिजीय भूकम्प, यसलाई चाहिँ होरिजेन्टल भनिन्छ। क्षितिजीय भूकम्पलाई चाहिँ इङ्ग्लिसमा होरिजेन्टल भन्ने, लम्बीय भूकम्पलाई इङ्ग्लिसमा चाहिँ भर्टिकल भन्ने। अब लम्बीय र क्षितिजीय भनेको के हो त? लम्बीय भनेको यदि यो घर छ, घर तलमाथि तलमाथि हल्लियो भने चाहिँ लम्बीय भूकम्प भयो। क्षितिजीय भूकम्प भनेको दायाँ बायाँ हल्लियो भने क्षितिजीय भूकम्प भयो। धेरै हानिकारक चाहिँ के हुन्छ त? क्षितिजीय भूकम्प बढी हानिकारक हुन्छ। लम्बीय भूकम्प चाहिँ धेरै हानिकारक हुँदैन, जहाँको त्यही घर बस्छ भनेर बुझ्ने। तलमाथि तलमाथि घर त हल्लियो तर जहाँ थियो त्यहीँ बस्यो। तर क्षितिजीय भूकम्पमा चाहिँ दायाँबाट बायाँ गयो भने चाहिँ यताको घर उता गयो, उताको घर यता गयो, घरलाई पनि हल्लियो भएर बढी हानिकारक हुन्छ भनेर बुझ्ने। अब यो भूकम्प सम्बन्धी मैले एउटा यहाँ चित्र बनाउँछु, त्यो चित्रबाट चाहिँ सम्झिन एकदम सजिलो हुन्छ। त्यो चित्र हेर्नुहोस् है। ल अब यो पृथ्वीको त केन्द्र भाग हो, यो पृथ्वीको केन्द्र हो। अब यो ठाउँबाट चाहिँ भूकम्प उत्पत्ति भयो, ठ्याक्कै केन्द्रबाट नआउन पनि सक्छ, केन्द्रभन्दा अलि माथिबाट आयो, कुनै ठाउँबाट भूकम्प उत्पत्ति भयो। यो चाहिँ पृथ्वीको केन्द्र हो, तर यो ठाउँबाट के भयो त? भूकम्प उत्पत्ति भयो। हो, भूकम्प उत्पत्ति हुने ठाउँलाई चाहिँ के भन्छ त? हाइपोसेन्टर। ल भूकम्प जहाँबाट उत्पत्ति हुन्छ, भूकम्प उत्पत्ति हुने ठाउँलाई चाहिँ के भन्ने त? हाइपोसेन्टर भनेर भन्ने। अब यो उत्पत्ति भएको यो त ठाउँ त थाहा छैन नि त, यसको नाम त नामाङ्कन त कसले गरेको छैन। यो त गोर्खाको बारपाक होइन, गोर्खाको बारपाक त को हो त? यो हो। यो सतहमा आयो भने पो त्यसको नामाङ्कन गरे हो त। हो, यसलाई चाहिँ के भन्ने त? इपिसेन्टर भन्ने, इपिसेन्टर भन्ने यसलाई। अब हेर्नु त, यो हाइपोसेन्टर भनेको भूकम्प उत्पत्ति हुने ठाउँ, यो हाइपोसेन्टर भनेको जहाँबाट भूकम्प उत्पत्ति हुन्छ त्यो भूकम्प उत्पत्ति हुने ठाउँलाई चाहिँ हाइपोसेन्टर भन्ने। इपिसेन्टर भनेको त्यो भूकम्प यदि सतहमा देखिएको छ भने सतहमा देखिएको भूकम्पलाई चाहिँ के भन्ने त? इपिसेन्टर भनेर भन्ने है। हाइपोसेन्टर भनेको भूकम्प उत्पत्ति हुने ठाउँलाई, यसलाई हाइपोसेन्टरलाई अर्को नाममा फोकस पनि भनिन्छ, हाइपोसेन्टर वा फोकस भनिन्छ। कहिलेकाहीँ हामीलाई इक्जाममा के सोध्छ त? हाइपोसेन्टर केसँग सम्बन्धित छ भनिदिन्छ, भनेको भूकम्पसँग सम्बन्धित छ भन्नु पर्यो। यहाँ चाहिँ भूकम्प उत्पत्ति हुन्छ हाइपोसेन्टर, त्यो उत्पत्ति भएर यो सतहमा देखिन्छ भने त्यसलाई इपिसेन्टर। यो भूकम्पका जुन तरङ्गहरू छन्, यो भूकम्पका तरङ्गलाई लभ वेभ भनिन्छ। भूकम्पका तरङ्गलाई के भन्ने त? लभ वेभ भनिन्छ। कहिलेकाहीँ भूकम्प आउँदाखेरि अब हामीले के भने हुन्छौँ त? गोर्खाको बारपाकमा इपिसेन्टर बनाएर भूकम्प आयो भन्छ, त्यो इपिसेन्टर हो। त्यो भनेको त्यो माथि देखिएको, हाइपोसेन्टर भनेको त तल देखिएको है, यो चाहिँ माथि देखिएकोलाई चाहिँ इपिसेन्टर भनिन्छ, केन्द्रबिन्दु भूकम्पको। ल अब यसभन्दा पछि भूकम्पमा हामीले थाहा पाउनुपर्ने कुरा के छ त? शास्त्रहरू छ एउटा, सिस्मोग्राफ, सिस्मोलोजी र रेक्टर स्केल, तीनवटा चिज थाहा पाउनुपर्ने छ यसमा। एउटा चाहिँ सिस्मोलोजी, अर्को चाहिँ सिस्मोग्राफ, अर्को चाहिँ सिस्मोग्राफ र अर्को चाहिँ रेक्टर स्केल। सिस्मोलोजी, सिस्मोग्राफ र रेक्टर स्केलको बारेमा थाहा पाउने। सिस्मोलोजी भनेको भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्र। सिस्मोलोजी भनेको अध्ययन गर्ने शास्त्र हो, भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्र हो। अनि रेक्टर स्केल भनेको म्याग्निच्युड नाप्ने एकाइ, यो चाहिँ भूकम्प नाप्ने यन्त्र, यो चाहिँ नाप्ने यन्त्र हो सिस्मोग्राफ भनेको। रेक्टर स्केल भनेको नाप्ने एकाइ, भूकम्पको म्याग्निच्युड नाप्ने एकाइ। के नाप्ने त? म्याग्निच्युड, कति भूकम्प आयो भनेर नाप्ने, म्याग्निच्युड नाप्ने, म्याग्निच्युड नाप्ने एकाइ। ल, सिस्मोलोजी भनेको अध्ययन गर्ने शास्त्र, भूकम्पको अध्ययन गर्ने शास्त्रलाई चाहिँ सिस्मोलोजी भन्ने। यो लोजी लोजी लास्टमा आयो भने ती शास्त्रहरू हुन् है। सिस्मोग्राफ भनेको भूकम्प नाप्ने यन्त्र, रेक्टर स्केल भनेको म्याग्निच्युड नाप्ने एकाइ, एकाइ हो यो त, युनिट हो रेक्टर स्केल। यो चार्ल्स रेक्टरले चाहिँ पत्ता लगाएका 1935मा, 1935मा चार्ल्स एफ रेक्टरले चाहिँ रेक्टर स्केलको बारेमा पत्ता लगाएका हुन्। यो चाहिँ कसले पत्ता लगाएका हुन् त? Charles F Richter. Charles F रेक्टरले चाहिँ यो भेक्टर स्केलको बारेमा सबभन्दा पहिले पत्ता लगाएका हुन्। कहिले पत्ता लगाएका हुन् त? सन् 1935मा पत्ता लगाएका हुन्। त्यही भएर यसलाई रेक्टर स्केल भनेर भनेको। रेक्टरले पत्ता लगाएका हुनाले रेक्टर स्केल चार्ल्स एफ रेक्टरले पत्ता लगाएका हुन्। अब हालसम्मको ठुलो भूकम्प चाहिँ 1960मा चिलीमा आएको छ। अब भूकम्पमा सबैभन्दा ठुलो भूकम्प चाहिँ 9.5 रेक्टर स्केलको सन् 1960मा चिलीमा आएको हो। 1960मा चिलीमा आएको थियो। कतिको त? 9.5 रेक्टर स्केलको चिलीमा आएको थियो। त्यो भनेको हालसम्मको सबभन्दा ठुलो मापन गरेको। अब यसभन्दा पछि नेपालको सबभन्दा ठुलो, नेपालको मापन गरेको सबभन्दा ठुलो भनेको 1990मा, 1990 माघ 2 गते आएको थियो। 1990 माघ 2 गते सङ्खुवासभाको चैनपुर केन्द्रबिन्दु बनाएर, सङ्खुवासभाको 1990 माघ 2 गते सङ्खुवासभाको चैनपुर चाहिँ केन्द्रबिन्दु, चैनपुर केन्द्रबिन्दु बनाएर कतिको त 8.4 रेक्टर स्केलको आएको थियो। रेक्टर स्केल नेपालको सबभन्दा ठुलो मापन गरेको। विश्वको सबैभन्दा ठुलो मापन गरेको चाहिँ 60मा चिलीमा आएको हो। कति रेक्टर स्केलको त? 9.5 रेक्टर स्केलको हालसम्मको सबैभन्दा ठुलो भूकम्प भने मापन गरेको मध्ये यही हो। अब पृथ्वीमा मान्छे हुनुभन्दा, मान्छेले थाहा पाउनुभन्दा पहिले आयो भने त अलग कुरा हो। र नेपालमा आएको चाहिँ 1990 माघ 2 गते आएको। प्रधानमन्त्री को थिए त यो बेला? जुद्ध शमशेर थिए। जुद्ध शमशेर प्रधानमन्त्री भएको बेला 1990 माघ 2 गते आएको। केन्द्रबिन्दु कहाँ थियो? सङ्खुवासभा जिल्लाको चैनपुरमा केन्द्रबिन्दु थियो। कति रेक्टर स्केलको त? मिसन 84, 8.4 रेक्टर स्केलको आएको। त्यस्तै 2072 साल वैशाख 12 गते, वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर, बारपाक केन्द्रबिन्दु बनाएर 7.6 रेक्टर स्केलको भूकम्प आएको थियो 72 साल वैशाख 12 गते। अब भूकम्पको कुरामा है, भूकम्प कुरामा भूकम्प सुरक्षा दिवस माघ 10 गते मनाइन्छ, माघ 2 गते, सरी, भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ त? माघ 2 गते मनाइन्छ। कहिलेदेखि मनाउन सुरु गरेको त? 2055 देखि सुरु भएको हो। 2055 देखि माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइन्छ। विश्वमा सबैभन्दा बढी भूकम्प जाने देश भने जापान हो। बढी भूकम्प जाने देश भनेको जापान। कम भूकम्प जाने देश भने कतार। कम भूकम्प जाने देश भने कतार। तर भूकम्पको सबैभन्दा बढी जोखिम भएको देश भने अर्मेनिया। भूकम्पको जोखिम भएको देश भने अर्मेनिया। यो कम जोखिम भएको पनि कतारै, कम जान्छ त कम जोखिम भइहाल्यो नि है। बढी जोखिम भएको देश चाहिँ अर्मेनिया, कम जोखिम भएको कतार। नेपाल चाहिँ भूकम्पीय जोखिमको हिसाबमा विश्वको 11औं स्थानमा पर्छ। नेपालको चाहिँ भूकम्पीय जोखिमको हिसाबमा विश्वको 11औं स्थानमा पर्छ। यति चाहिँ भूकम्पको बारेमा थाहा पाइराख्नुहोस्, पुग्यो।
72 साल वैशाख 12 गते बारपाकमा 7.6 रेक्टर स्केलको भूकम्प गएको। भूकम्प सुरक्षा दिवस माघ 2 गते मनाइन्छ। यो 55 सालदेखि मनाउन सुरु गरिएको हो। अनि सबभन्दा बढी भूकम्प जाने देश भनेको जापान, भूकम्प नजाने महादेश भनेको अस्ट्रेलिया। अस्ट्रेलिया महादेशमा भूकम्प जाँदैन, यो अस्ति पनि हामीले पढिसक्यौँ। कम जोखिम भएको चाहिँ कतार, बढी जोखिम भएको देश चाहिँ अर्मेनिया। नेपाल भूकम्पको हिसाबमा विश्वको 11औं स्थानमा जोखिममा पर्ने देश हो। 11औं जोखिम भएको देश चाहिँ नेपाल पर्दछ। ल अब अनि एउटा कुरा सुन्नुहोस् है, यो कुनै पनि कुरा छ नि सुन्नुहोस्, अस्ट्रेलिया चाहिँ भूकम्प जोखिम भूकम्प नजाने महादेश। एउटा कुरा सुन्नुहोस् है, यो भूकम्पमा कतिजना बितेका थिए भन्ने कुरो छ नि, यो कसलाई चाहिँ गर्ने, त्यो दिन मरेकालाई गर्ने कि भूकम्पको कारणले गर्दा त 4-5 वर्षसम्म पनि मान्छे मरिराखेका हुन्थे। त्यही भएर त्यस्तो कुरा चाहिँ यो लोकसेवाले कहिले पनि सोध्दैन, कति बितेका थिए भन्ने। त्यो दिन मरेकोलाई बित्या मान्ने कि अर्को दिन मरेकोलाई बित्या मान्ने कि एक महिनापछि पनि मर्या हुन्छन् कोही, त्यो भूकम्पको कारणले घाइते भए हुन्छ नि त। एक वर्ष पनि पछि पनि कोही मर्या हुन्छन्, कोही 5-6 वर्षपछि पनि मर्न सक्छन् है। त्यही भएर यो भूकम्पमा कति मरे कति भए त्यो कुरा चाहिँ हुँदैन है यहाँ। त्यस्तो मतलब त्यो रेकर्ड एक्चुअली हुँदैन क्या, त्यो रेकर्ड कसलाई चाहिँ मान्ने भन्ने हो। जस्तै भूकम्पमा तपाईँलाई चोट लाग्यो, भूकम्पमा मलाई चोट लाग्यो, म 5 वर्षपछि पनि त्यही चोटको कारणले बित्यो भने मलाई भूकम्पले बितेको भन्ने कि नभन्ने भन्ने नि त। त्यही भएर सरकारले निकालेपछि पनि मर्न सक्छन् कि त्यो भूकम्पको प्रभावले, त्यही भएर त्यस्तो डाटा हुँदैन। 10,000 भन्दा बढीको ज्यान गएको थियो भनेको छ, भन्दा बढीमा हो, अब त एक्ज्याक्ट यतिजना उतिजना भूकम्पको कारणले ऊ कारणले भन्ने त्यस्तो हुँदैन है। ल हुन्छ, आजको लागि हामी यति गर्छौँ, अर्को टपिक अर्को दिन हेरौँला। हस्, छुट्टिन्छु म, नमस्ते।